दाजु, बाबु, तैँले त हामीलाई बिर्सिनुहोस् होला नि है।
कस्तो कुरा गर्नुभएको? म तपाईँहरूलाई बिर्सिन सक्छु होला त?
बाबु, यसो फुर्सद भएको बेलामा कहिलेकाहीँ भेट्न आइज न है।
बाबु, बाबु, नातिले हजुरबा हजुरआमा कोही भनेर सोध्यो भने पितृ आश्रम गएको छ नभनाए यहाँ गएको छ भन्। यसो बेला बेलामा फोन गर्नु, भिडियो कल गर्नु, भिडियो कलबाट तेरो अनुहार हेरेर हामी चित्त बुझ्छौँ बाबु। घरमा राम्रो हेरविचार गर्नु, परिवारलाई राम्रो गर्नु, बुहारीले पनि धेरै गाली नगर्नु, नातिको राम्रोसँग ख्याल राखिस् बाबु। बेला बेलामा आउँदै गर्नुहोस् है।
आफ्नो ख्याल गर्नु, यसो फुर्सद भएको बेलामा कहिलेकाहीँ आइज है। सबैसँग मिठो बोल्नु, कसैले नराम्रो नगर्नु, नातिलाई राम्रोसँग पढ्नु र लेख भन्नु, सधैँ तिमीहरूको राम्रो होस्, सधैँ राम्रो भएको छ भन्ने कुरा सुन्न पाऊ।
छोरा त आफ्नै हो, बुहारीले हामीलाई रत्तिभर गनिन। हेर्नुहोस् त, परिस्थितिले हामीलाई कहाँबाट कहाँ पुऱ्यायो। हाम्रै पुस्तामा त यस्तो भोग्नु पर्यो, अब भावी पुस्तामा चाहिँ के के देख्नु पर्ने होला ल भन्नुहोस् त।
हुने बाबै, सहनै पर्दो रहेछ, समयको चक्र यस्तै हो, के गर्छस् त। छोरा आफ्नो भए पनि बुहारी आफ्नो भएन, यस्तै हो संसार। हिँड्छौ।
ल बुवा आमा, हजुरहरू केही चिन्ता नलिनुहोस्। हजुरहरू जस्तो बुवा आमाहरू यहाँ धेरै हुनुहुन्छ, सबैजना मिलेर बस्नुपर्छ होइन। हजुरहरूलाई दीर्घकालीन केही रोग छ कि?
छ हजुर, मलाई प्रेसर छ, यसलाई सुगर छ,
बेला बेलामा चेक जाँच गरेर औषधि खाँदै हुनुहुन्छ कि छोड्नुभयो?
खाइरहेको छ औषधि, या जाँचेको रिपोर्ट पनि लिएर आएको छ हजुर।
हाम्रो संस्थाको छुट्टै नियम छ, हजुरहरूले यहाँ बस्दाखेरि अनुशासित भएर बसिदिनुपर्छ।
जिन्दगीले धेरै दुःखको भारी बोक्यो, त्यही भारी बिसाउनलाई चौतारी खोज्दै आएको हामी।
तपाईँहरू आफ्नै इच्छाले आउनुभयो कि कसैको जबरजस्तीले आउनुभयो?
होइन होइन, हामी आफ्नै इच्छाले आएको।
ल ठिक छ, हजुरहरू आराम गर्दै गर्नुहोस्, बाँकी कुरा पछि गर्दै गरौँला। म उहाँहरूलाई आराम गर्न यहाँ 5 नम्बर कोठामा पुऱ्याइदिनुहोस् कि।
हुन्छ, हुनुहोस्, कोठा देखाइदिन्छु हजुरहरूलाई। यस्तै हो जिन्दगी, दुःख माग्नु हुँदैन, रुनु हुँदैन, सबै यस्तै छन् नि, हामी पनि यस्तै बसेछौँ। जानुहोस् ऊ त्यो रुममा गएर आराम गर्नुहोस्, तपाईँहरूले केही पिर चिन्ता लिनु पर्दैन। यहाँ चाहिँ नि कस्तो आनन्दसित बस्न सक्नुहुन्छ। संसार यस्तै छ, सबैको यस्तै हो।
आफ्नै सन्तानले त सहारा दिनु, खै अरूको त किन के
त्यसो नभन् बुढी, आफ्नो सन्तानको कुरा काट्दा मन कटक्क खान्छ। हेर, आफ्नो भने आफ्नै हुन्छ, आफ्नो सन्तान जस्तो पराई त कहिले हुन्छ र?
भएकै कुरा गरे त हो नि। हेर्नुहोस् त, हामी गाउँमा खेतीबारीको काम गरेर सुख शान्तिले बसेका थियौँ, अहिले यो सोच्दै नसोचेको कुरो भोग्नु परिरहेछ।
हुन्डे बाबै, चित्त नदुखा। उनीहरू स्वतन्त्रसँग बस्न चाहेका थिए, बस्छन्। यहाँ पनि त हामीलाई केही कुराको कमी हुँदैन। कहाँ कहाँका मान्छे आएर बसेका छन्, सबै आफन्तै जस्ता त हुन् नि। बरु तिनीहरूसँग गएर चिनजान गरौँ लै।
बल्ल भने घर घर जस्तो देखियो। ती बुढाबुढी यो घरमा हुन्जेल घरै मसानघाट जस्तो भएको थियो। आज त जता हेरे पनि घर सुन्दर देखिएको छ। अब भने दिनरातको कचकच सकियो। आनन्दले एकछिन सुत्न पायो। अब त मिठो निन्द्रा लाग्ला नि।
यहाँ हेर्नु नि, बाटोभरि काँडा सिसा यत्तिकै फुटिरहेको रहेछ। अहिले फेरि छोराले हामीलाई दिव्य आश्रममा छोडेर फर्किँदाखेरि छोराको खुट्टा बित्ला भनेर यी सबै पन्साइराखेको देख्नु भएन।
हेर भतिज, हाम्रो गाउँ त हेर्दा हेर्दै सुनसान भयो नि, कतिवटा घर त खाली नै भइसक्यो।
हो नि काका, गाउँमा न सेवा सुविधा छ न रोजगार छ। अस्ति दिदी बिरामी भएर स्वास्थ्य चौकी औषधि लिन गएको छैन भनेर त्यत्तिकै फर्काइदिए। सानो सानो बिरामी हुँदा नि औषधि लिन सहरै जानुपर्ने भयो।
अब हाम्रो गाउँको स्वास्थ्य चौकीको के कुरा गर्नु, त्यो त नाम मात्रै हो भतिज। अघि म यसो जङ्गलतिर जाँदाखेरि त्यही स्वास्थ्य चौकीको डाक्टर बिरामी भएर उहाँ बजारतिर उपचार गर्न जान्छु भन्दै थियो।
त्यही त काका, मनै खिन्न हुन्छ। यसो बिरामी भएर स्वास्थ्य चौकी औषधि लिन गयो भने औषधि नभएर हो कि सरकारी सेवा सुविधा पनि त्यस्तै भएर हो, डाक्टर साहब जहिले तास खेलेर बसेको देखिन्छ।
त्यही त डाक्टर साहबले पनि के गर्नु, सरकारी माध्यमबाटै औषधि नआएपछि, औषधि नभएपछि कहाँबाट दिनु? अहिले मैले जङ्गलमा भेटेको थिएँ, म यस्तो ठाउँ बसेर के गर्नु, म त जाहिर छोडौँ होला क्या भनेर मन खिन्न गरेर भन्नुभएको थियो। म
ल होइन, के कुरा पो गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, हामी त डाक्टर साहबकै कुरा गरिरहेको थियौँ यहाँ।
डाक्टर साहब, पहिलो कुरो हजुरसँग मेरो एउटा ठुलो गुनासो छ। हाम्रो स्वास्थ्य चौकीमा कहिले पनि औषधि पाइने किन हो? सानो सानो रोग लाग्यो नि सहरै जानुपर्छ उपचार गर्नलाई।
अब के गर्ने, अब यहाँको मात्रै समस्या होइन, अब सारा देशैभरिको समस्या हो। अब यो बजेटको कारणले गर्दा भएको हो। अब म आफै बिरामी हुँदा त बजार गएर भर्खरै चेक जाँच गरेर आउँदैछु, यी औषधि लिएर आएको छु, नपताइ उहाँलाई सोध्नुहोस्।
त्यही त डाक्टर साहब, अघि मैले हजुरको कुरा सुन्दाखेरि साह्रै चिन्ता लागेर आयो। अब यस्तो स्वास्थ्य चौकीमा छोरा भएर आउनुभयो, अब हामीलाई पनि कसैले स्वास्थ्य चौकी छ भनेर भन्यो भने छ भन्न परेछ, तर सेवा सुविधा केही पाइँदैन।
अब के गरौँ त हजुर, अब देशको अवस्था र व्यवस्था यस्तै छ।
अब मेरो तर्फबाट मैले सक्दो प्रयास गरेकै छु। अब आशा गरौँ यो समस्याको समाधान पक्कै हुन्छ होला। हामी सबैजना मिलेर पहल गर्नुपर्छ अनि यो समस्याको हल गर्नुपर्छ है। ल म अहिले चाहिँ लागेँ, अलिक गलेको पनि छु है।
हुन्छ हुन्छ सर।
ल है त, ल।
देखिस होइन त भतिज, अब डक्टरकै यस्तो ताल छ भने हाम्रो झन् के हाल होला। त्यही भएर हो यो गाउँ शून्य भएको।
हो नि, हाम्रो गाउँको सबैभन्दा राम्रो मान्छे ठुलाबडा नै उहाँ नै हुनुहुन्थ्यो। छोराबारीको कुरा सुनेर सहरतिरै भुलिनु भयो। सहरमा नि सोचे जस्तो कहाँ राम्रो होला र।
सहरमा घर नजिक भए पनि सहरका मान्छेको मन टाढा हुन्छ, गाउँमा घर टाढा भए पनि मन नजिक हुन्छ। जे जस्तो भयो नि भतिज, गाउँ भने गाउँ नै हो। ल अब के बसिरहनु, जाउँ घर।
बा आमा,
के भयो, किन कराएको?
बा र आमा कहाँ जानुभयो मामु?
स्कुलबाट आउन पाएको छैन, कसैको नभएको बाह्र आमा चाहिएको छ। हिँड, थाहा छैन,
भन्नु न, बा र आमा कहाँ जानुभयो?
थाहा छैन मलाई।
भन्नु न मम्मी, भन्नु न मम्मी, बा आमा कहाँ जानुभयो?
तेरो बाआमा अब कहिले पनि नफर्किने गरी गाउँ जानुभयो।
त्यो बा म पनि त आमा भाटा बोल्नै जान्छु नि।
सानो मान्छे भएर धेरै ठुलो कुरा गर्ने होइन। जा बाहिर गएर लुगा फेर, म खाजा बनाएर ल्याइदिन्छु। धेरै जान्ने हुने होइन, जा।
बाबा, हाम्रो घरमा त आमा र बुवा नै हुनुहुन्न, हामीलाई छोडेर जानुभयो हो। बाबा भन्नु न, हजुरबा र हजुरआमा कहाँ जानुभएको?
बुवा आमा केही दिनको लागि घुम्न जानुभएको छ।
कहिले आइसिन्छ? आमाले त मलाई स्कुलबाट आउँदा मिठो मिठो खाजा बनाएर राख्छु भन्नुभएको थियो। अब मलाई कसले मिठो मिठो खाजा बनाएर खुवाउँछ?
बाबु, बुवा आमा नआउनुसम्म म मेरो बाबुलाई म आफै मिठो मिठो खाजा बनाएर खुवाउँछु। हस्
पुर्याएर आउनु भयो नि त।
बाबु, पुरा भोक लाग्यो, च्याट
अह, म त खाइन, जाओस्, मेरो आमाले मलाई खानै हुन्न।
कस्तो कुरा गरेको, खाऊ न बाबु, खाऊ न खा बाबु, बाबु।
खान्न म।
केटाकेटी हो, जिद्दी त गरिहाल्छ नि, 2-4 दिनमा बानी पर्छ।
बानी तिमीलाई पर्छ, मलाई होइन। बा आमालाई वृद्धाश्रम छोडेर आउँदाखेरि मेरो मन पखानिएको थियो। तिमीलाई थाहा छ, मैले बाआमाको आँखामा राम्रोसँग आँखा जुधाएर समेत हेर्न सकिनँ। कति धेरै प्रश्नहरू थिए बाआमाको आँखामा। तर म अचम्ममा परिरहेको छु, बाआमाले यस्तो निर्णय एक्कासी कसरी गर्नुभयो?
जे जे भयो राम्रै भयो। एउटै कुरालाई लिएर कति तनाव लिनुहुन्छ? बाआमा आफ्नै खुसीले जानुभएको, हामीले पठाएका हो र?
तिमीलाई के भयो, के भइरहेछ त्यो मलाई थाहा छैन, तर मलाई भित्रदेखि असहज महसुस भइरहेको छ।
धेरै चिन्ता लिनु पर्दैन। बाआमाले त्यहाँ पनि सेवा सुविधा माया सबै पाउनुहुन्छ।
तिमीले भनेको जस्तै गरेर उहाँले सबै चिज पाउनु होला, तर घर परिवारको माया उहाँले कहाँ पाउनुहुन्छ भन त?
बाआमाले सबै कुरा पाउनुहुन्छ, कति चिन्ता लिनुहुन्छ? भोक लाग्यो होला, खाजा खानुहोस्।
भयो, मलाई पनि खानु मन छैन, जाऊ चरालाई फकाएर।
म ब्याङ्कबाट बोलेको।
हजुर भन्नुहोस् न।
तपाईँको किस्ता नतिरेको धेरै हो, किस्ता तिर्नु पर्दैन?
तिर्नु त पर्ने हजुर, तर
कहिले तिर्नुहुन्छ? यस्तै समय बित्दै गयो भने घर लिलामी होला है हजुर। हुन्न हुन्न।
हे भगवान, यो मेरो जीवनमा के भइरहेछ? ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेको यही हो कि क्या? सबिता, सबिता
हजुर,
यहाँ आऊ त।
के भयो? किन बोलाउनु भएको?
त्यो घरको लाल पूर्जा मैले यही दराजमा राखेको थिएँ, मैले भेटिनँ त।
अह, मैले त छोएकै छैन।
ब्याङ्कबाट मलाई फोन आएको थियो, घरको किस्ता तिर्ने बेला भएको छ अरे, समयमा तिरेन भने घर लिलामी हुन्छ भनेको छ।
घरको लाल पूर्जा त बैंकमा छ त।
मैले ओरिजिनल खोजेकै होइन, त्यो लाल पूर्जाको फोटोकपी थियो त, त्यो फोटोकपी चाहिँ कहाँ गयो भन त?
खै त्यो त मलाई के थाहा।
कस्तो कुरा गरेकी तिमीले? लाल पूर्जा जस्तो बहुमूल्य कागजात यहीँ दराजमा राखेको थिएँ, तिमीलाई थाहा छैन भने चाहिँ कहाँ गयो त्यो? लापरवाही पनि एउटा हद हुन्छ। कहाँ छ त्यो? खोजेर राख्ने कुरो।
साले भिखारी, तैँले गरेर खोजे के? तँ मर्लास भनेर तँलाई बचाउन पैसा दिएर मैले ठुलो गल्ती गरेको छु। मेरो घरको ढोका खोल्न खोज्ने? ए नागा, तेरो यत्रो हिम्मत, तेरो औकात र मेरो औकात तैँले तुलना गर्न खोज्छस्? तँ भिखारीको सन्तानले मलाई बर्बाद पार्न खोज्ने?
तेरो कारणले मेरो इज्जतमा सानो दाग लाग्यो भने तँलाई जिउँदै चितामा राखेर जलाउँछु, बुझिस्? तेरो परिवारले मलाई कहिले शान्ति दिएन। मेरो मन कमल भएर मात्रै हो तेरो परिवारलाई यो गाउँमा बस्न दिएको। अझ मेरो छोरीलाई आँखा लाउने, मेरो ऋण एक महिनाभित्र तिरिनस् भने के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अर्को कुरा, मेरो छोरी र तेरो बारेमा गाउँ समाजमा छिसिक्क कुरा सुने भने त्यो दिन तेरो अन्तिम दिन हुनेछ, याद गर।
अब तँलाई त्यो पापीले केही न केही गरेर मार्न सक्छ, त्यसैले तँ यो गाउँमा होइन, गाउँ छोडेर सहर गइहाल।
किन सहर जानु पर्यो काका? अबदेखि त्यो सीमालाई वास्ता नगरे त भइगयो। यसले छोडे त्यो सीमालाई।
मैले सीमालाई छोड्न सक्दिनँ वर्षा।
त्यसो भए त्यही काजी कुरा खाँदै बस। गाउँमा अरू कोही केटी छैनन् है, त्यसैले हेर्नुपर्ने।
तैँले साँच्चै बिहा गर्ने हो भने अरू केटीभन्दा यही वर्षालाई गर। अब यसले तँलाई मन पनि पराउँछ। यदि तँ यो वर्षासँग बिहा गर्ने हो भने अहिले म यसको बाबुआमासँग गएर घरमा गएर कुरा गर्छु। अर्को कुरा, तेरो आमाको ठुलो रहर भनेको यसलाई बुहारी बनाएर घरभित्र पसाउनु। यो वर्षाले तँलाई धेरै माया गर्छ चैते।
बा, आमा, नमस्कार।
नमस्कार,
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
छोरी, तिमी कति राम्री रहेछौ। तिमी जति राम्री छौ नि, तिम्रो मन पनि त्यति नै राम्रो रहेछ। अनि छोरी, तिमी यो आश्रममा जहिले नै आउने गर्छौ?
सधैँ त आउँदिनँ आमा, तर कहिलेकाहीँ चाहिँ आउँछु।
अनि नानी, तिम्रो बुवा मुवा कता हुनुहुन्छ नि?
मेरो बाबा आमा हुनुहुन्न, म सानै छँदा मलाई छोडेर जानुभयो।
ला, मैले त गल्ती गरेछु, सोध्न नहुने रहेछ। ओहो, गल्ती भयो नानी, मलाई माफ गर है।
होइन होइन बुवा, केही भएकै छैन। यसरी मलाई हात जोडिराख्नै पर्दैन नि। जब म यो आश्रममा आउँछु, हजुरहरूसँग भेट्छु, मैले आफ्नै बा आमासँग भेटेको जस्तै लाग्छ। यो ठाउँमा आउँदा मैले आफ्नो परिवार पाएको जस्तै अनुभूति हुन्छ। मलाई यहाँ आएर हजुरहरूको आशीर्वाद लिँदा आनन्द लाग्छ। मेरो खाली भएको मन भरिएको जस्तै हुन्छ।
नानी, सेवा नै ठुलो धर्म हो। तिमी यसरी नै सबैको सेवा गर्दै गर, हाम्रो तिमीलाई आशीर्वाद छ।
छोरी, तिमी साँच्ची नै महान छेउ। तिमीले गरेको यो सेवाको ऋण हामी कसरी तिर्ने होला?
हुन्छ आमा, हजुरहरूको आशीर्वादले नि आजसम्म मलाई सबै राम्रो भएको छ। हजुरहरूको आशीर्वाद भएपछि मलाई अरू के नै चाहिन्छ र?
हुन्छ नानी, तिम्रो राम्रो होस्।
हस् बुवा, हिँड्नुहोस् उता जाम। हेर्नुहोस् त, मैले तपाईँहरूको लागि के के खानेकुरा लिएर आइदिएको छु। आउनुहोस् है।
हुन्छ नानी, हुन्छ, आउँछन्।
हस्
जे हुँदैन त्यसैको अभाव ठुलो हुन्छ भने यही हो।
के गर्छस् त बाबै, बाउआमा नहुनलाई यत्रो चाहना छ, बाउआमा हुनेलाई बढी भएको छ। यी वृद्धावस्थामा लगेर छोडिदिएछ।
बस्नुहोस् न। मैले त तपाईँलाई चिन्न सकिनँ नि।
म तपाईँहरूकै छिमेकी हो, मेरो घर यहीँ पर हो।
सविता, सविता, उहाँलाई पानी ल्याइदेऊ न। के गति कामले आउनुभयो कुन?
म
पानी ल्याउनुहोस्।
अनि घरमा बुवा आमा त देख्दिनँ त, बाबाआमा चाहिँ कता जानुभयो त?
बामा त तीर्थ जानुभएको छ केही दिनको लागि,
कहिले आउनुहुन्छ?
फर्किनुहुन्छ चाँडै नै। किन र?
बाबाआमा भएको भए सानो काम थियो।
काम? कस्तो काम? यो तपाईँसँग कसरी?
तपाईँको आमाले यो घर बेच्छु भनेर मसँग सल्लाह गर्न आउनुभएको थियो। अहिले मेरो आउने ठाउँबाट पैसा आएन, त्यसैले यो कागजपत्र बुझाउन आएको।
राम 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 राम, कहिलेको कुरा हो यो?
त्यस्तै 2-4 दिन जति भयो। म अहिले यति छोड्न आएको थिएँ, अहिले म लाग्छु है त।
हुन्छ, पानी सोल्टिया जान्छु।
हो ठिक छ,
देख्नुभयो नि तपाईँको आमाको नियत कस्तो रहेछ भनेर। मैले त पहिले नै भनेको थिएँ आमाको विश्वास नगर्नु भनेर। राम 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 राम, हामीलाई नै नभनिकन यत्रो घर बेच्ने षड्यन्त्र रच्दै हुनुहुँदो रहेछ। धन्न उहाँ आउनु भयो र बचाउनु भयो।
आमाले यस्तो काम कदापि गर्न सक्नुहुन्न।
तपाईँ जहिले पनि आमाको गल्ती लुकाउन खोज्नुहुन्छ, आमाले चाहिँ हामीलाई नै भित्रभित्रै सिधाउन खोज्नु भएको रहेछ। मलाई त पहिले शङ्का लागेको थियो आमा घरिघरि बाहिर जाँदा केही न केही गडबड छ भनेर।
ल ल, धेरै नबोल।
एकदमै सही टाइममा आइपुग्नु भयो तपाईँ। मेरो त टाउकै हल्का भयो। कति राम्रो मिलाएर बोल्नु भएको। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवादले मात्रै त पुग्दैन नि हजुर।
ए लिनु, तर जस्तो सुकै परिस्थिति आए पनि तपाईँले यो कुरा कसैलाई भन्नु भएन, नत्र म बर्बाद हुन्छु।
बरु सास फुक्लेला मेरो बोली फुत्किँदैन। तपाईँ यसको बारेमा चिन्तै नगर्नुहोस्। तपाईँको यो घरको वरिपरि म पर्ने छैन। अहिले म लागेँ है त।